एक नम्बर प्रदेश सरकार गठन भएको पनि 19 महिना भएको छ। 19 महिने शासन अवधिमा जनताले सम्झने खालको एउटा पनि काम भएको छैन। नागरिकको अपेक्षा अनुसार तीव्र रूपमा काम गर्न अझै केही समय लाग्ने सरकारको ठम्याइ छ। तर राजनीतिशास्त्री भने इच्छाशक्ति हुने हो भने जन अपेक्षा अनुसार काम गर्न सकिने बताउँछन्।
सर्वसाधारण नागरिकले मुलुकको उत्पादन बढोस्, सबै युवाले स्वदेशमै रोजगारीका अवसर प्राप्त गरून् भन्ने अपेक्षा गरेका थिए। तर मुलुकको उत्पादन ह्रासोन्मुख अवस्थामा छ। अहिले पनि लाखौं युवा रोजगारीका लागि विदेश पलायन भइरहेका छन्। वस्तु तथा सेवाको न्यायोचित वितरणको अपेक्षा थियो, तर वस्तु तथा सेवाको वितरण पनि न्यायोचित छैन। समावेशिताको सिद्धान्त अनुसार सबै जात जाति समूहलाई समेटेर राज्य संरचना निर्माण हुन्छ भन्ने अपेक्षा पूरा हुन सकेको छैन। नागरिकले सुशासनको अपेक्षा गरेका थिए, तर सेवाग्राहीलाई सेवा दिने कुरा, आर्थिक अनुशासनको कुरा, आम नागरिकलाई सरकार छ भन्ने अनुभूति नै हुन छाडेको छ।
जनताको भावनालाई कानुनको अभावमा, संरचनाको अभावमा, संयन्त्रको अभावमा, जनशक्तिको अभावमा, प्राविधिकको अभावमा मन छुने गरी पूर्ण रूपमा गर्न नसकेको हो कि भन्ने अनुभूति चाहिँ भएको छ।
नागरिकको अपेक्षा धेरै भएको र त्यसलाई पूरा गर्न केही समस्या भएकाले नागरिकको अपेक्षा अनुसार तीव्र रूपमा काम गर्न अझै केही समय लाग्ने एक नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राईको भनाइ छ।
फुल फेजमा हामीले चाहिँ अगाडि बढ्नको निम्ति, काम गर्नको निम्ति चाहिँ अझै पनि केही महिना चाहिँ हामीलाई समय लाग्छ। त्यो भनेको चाहिँ फेरि पनि पूर्ण संरचना, पूर्ण मतलब चाहिँ कानुनी संरचना, अन्य भौतिक चाहिँ संरचना र अन्य खालका चाहिँ प्रबन्धहरू निर्माण गर्नको निम्ति हामीलाई थोरै समय लाग्छ। त्यस पश्चात हामी तीव्र गतिमा चाहिँ दौडन सक्छौँ।
अहिलेका जनप्रतिनिधिले हिजो जे भइरहेको थियो त्यसैलाई निरन्तरता दिएर ढिलासुस्ती शैलीलाई चिर्न नसकेको राजनीतिशास्त्री पर्वत राईको तर्क छ।
जसले उहाँलाई सल्लाह दिन्छ, आर्थिक, राजनीतिक, सांस्कृतिक सबै सल्लाह दिन्छ, उहाँहरूको नि प्रवृत्ति, नेचर, एटिच्युड चाहिँ तपाईँ कस्तो भने परम्परावादी खालको छ, हैन। हिजो ठेकदारसँग जसरी साँठगाँठ गरेर पैसा कमाउँथे, रोडमा पैसा हाल्थे, रोड भत्किएको हुन्थ्यो, पास गराइन्थ्यो, हैन। आज पनि त्यही प्रवृत्ति हाबी छ।
दुई तिहाई बहुमतको बलियो सरकारले यो या त्यो बहानामा नागरिकको अपेक्षा अनुसार काम गर्न ढिलाइ गर्नुभन्दा के कस्ता काम गर्दा नागरिकका आवश्यकतालाई सम्बोधन गर्न सकिन्छ भनेर चिन्तन गर्न आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।